सबैलाई नमस्ते। म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी फेरि भिडियो क्लिप लिएर आइसकेको छु। यहाँहरूले हाम्रो यो च्यानललाई मन पराइदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। हामीले तादी गाउँपालिकाको वडा नम्बर 4 मा भर्खरै कालोपत्रे भएको खबर यहाँहरूलाई भिडियो मार्फत देखाउन चाहिरहेको छु। सातबिसेबाट बागमारासम्म जाने बाटो जम्मा 3 किलोमिटर बाटो अहिले करिब करिब 1.5 किलोमिटर चान्चुन बाटो पिच भएको छ, जसले एउटा राम्रो नमुनायोग्य गाउँपालिकाको रूपमा र वडालाई पनि नमुना बनाउनको लागि जुन कालोपत्रे भएको छ, कालोपत्रे हुने बित्तिकै त्यहाँका जनताहरूमा एक प्रकारको खुसियाली पनि छाएको देखिन्छ। किनकि त्यो वर्षौँ वर्ष त्यो हिलो भएको बाटो, त्यो ढड्याङ बाटो, जहाँ खोल्जा जस्तो बाटो थियो, जहाँ चाहिँ मोटरसाइकल लाँदा गाडी लाँदा धेरै कठिनाइ हुने बाटो एकाएक पिच भएको छ। अब चाहिँ त्यही मात्र भने गाउँको विकासको लागि सडकले नै जोड्ने हो भन्ने विषयमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको जुन नीति छ त्यो अन्तर्गत गाउँपालिकाले समन्वयमा प्रदेश सरकारको बजेटबाट त्यो बाटो यतिखेर पिच भएको कुरा यहाँलाई मैले देखाउन चाहिरहेको छु। साँच्चीकै नुवाकोट जिल्लाको तादी गाउँपालिका अन्तर्गत रहेको 4 नम्बर वडा कार्यालयसम्म पिच हुने टार्गेट थियो, तर त्यससम्म नपुगिसकेपछि अहिले डुग्रने स्कुलसम्म पिच भएको छ भने आगामी वर्षमा फेरि 3 करोड पैसा परिसकेको भन्ने कुरो गाउँपालिका अध्यक्ष सन्तमान तामाङले तादी मिडियालाई बताउनु भएको छ। र अबको 3 करोडले फेरि अर्को 1.5 किलोमिटर चान्चुन बाटो पिच हुनेछ र अन्तगत यो बाटो बागमारासम्म पिच भइसकेपछि त्यहाँ साँच्चीकै जनताहरूले ठुलो एक प्रकारको सडक सञ्जालबाट जिल्ला र काठमाडौँलाई जोड्ने एउटा चाहिँ सञ्जालको रूपमा, सडक सञ्जालको रूपमा प्रगति हुनेछ र त्यहाँका जनताहरूमा आय आर्जनका कामहरू पनि हुनेछ भन्ने कुरा पनि जनाएको छ भने त्यसै गरी हामीले विभिन्न कार्यक्रमहरू देखाउने क्रम र विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेका हामीले देखिरहेका छौँ। त्यहाँका उपाध्यक्ष सन्जु प्याकुरेल श्रेष्ठले पनि सडक निर्माण लगायत त्यहाँका जनताको विशेष गरी महिलाहरूको पक्षमा कार्यक्रमहरू गरिरहनु भएको छ। त्यो सडक सञ्जालले महिलाहरूले उत्पादित गरेका तरकारी र दुधजन्य वस्तु लगायत त्यहाँ भएका उत्पादन कृषिमा भएका महिला समूहहरूले गरेका कामहरूलाई सिधै सहरीकरण गर्न सकिने र सहरसम्म ल्याएर सडक भइसकेपछि सहरमा ल्याएर बेच्न सकिने र आय आर्जनमा टेवा पुग्ने कुरोले राम्रो बनाउँछ भन्ने कुरा पनि उहाँले सडक सञ्जाल साँच्चीकै देश विकास र गाउँ विकासको एउटा आधार हो भनेर उपाध्यक्षले पनि बताइरहनु भएको छ भने त्यसै गरी वडा अध्यक्ष त्यहाँ अश्विन कुमार पाण्डे, त्यसै गरी प्रदेश सांसद, सङ्घीय सांसद सबै समन्वय जो जसले त्यो बाटो बनाउन सहयोग पुर्याउनु भएको छ र त्यहाँ जनताको ठुलो त्यो चाहना थियो कि त्यो बाटो पिच गर्ने, जुन बाटोको कम्तीमा पनि कालोपत्री त्यहाँसम्म भएको छ, त्यसलाई नै हामीले विकासको एउटा मोडलको रूपमा लिन सकिन्छ। र बिग्रिएको बाटो, भत्किएको बाटो र हिलाममै हिँड्नुपर्ने बाटो आज कम्तीमा कालोपत्रे भएको छ। अब गुणस्तरतातिर मुलुक जाला र बाटो पनि गुणस्तर त बिस्तारै हुने क्रम होला, तर पनि त्यो ठाउँलाई यतिखेर कालोपत्रे भइसकेपछि एउटा जनतामा पनि एउटा चहल पहल सुरु भएको छ र त्यहाँ उत्पादित भएको विषयवस्तु र त्यहाँ भएका उत्पादनलाई सिधै सहर त्रिशुली र काठमाडौँ ल्याउन सकिन्छ भन्ने कुरो पनि छ भने त्यसरी बागबारा र पर्यटकीय क्षेत्र र त्यसपछि हिमालहरू धेरै ठाउँ भएकोले अब बाँकी आधा जति बाँकी बाटोलाई पनि पिच गर्न सक्यो भने बागमारालाई पनि त्यहाँ बाट पर्यटकीय हिसाबले राम्रो हुनसक्छ र त्यहाँ जनताको उत्पादनलाई सिधै सहरीकरण गर्न सकिन्छ भन्ने कुरामा आम नागरिकहरू पनि त्यहाँ खुसी भइरहेका छन्। र नागरिकको भनाइ पनि के छ भने हामी हिलोमा बिरामी लिएर हिँड्नु पर्थ्यो र हिजो हिलो बाटोको कारणले गर्दा कैयौँ मानिसहरूलाई त्यहाँ आवतजावतमा गाह्रो थियो भने कम्तीमा आज कालोपत्रे भइसकेपछि साँझ बिहान एम्बुलेन्स लगायत साधारण कुराहरू पनि हिँड्न ओर्न सक्ने छ भन्ने कुरा पनि गरिएको छ। त्यस कारणले साँच्चीकै हामीले यो समाजलाई विकासको चरणमा सबैभन्दा पहिलो कुरो भौतिक संरचना अन्तर्गत पहिलो कुरो सडकलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सक्यो भने साँच्चीकै यो मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा राख्दै आगामी दिन फेरि यस्तै यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।